डेन्टिङ पेन्टिङ गर्नु जाउँ भने कस्तो टाइम लाग्यो कि हिँड्नुलाई।
छिटो हिँड्यो कि
म त छिटो हिँड्छु है।
है,
तपाईँ त अघि त थिएन त ओह्रालोमा, कहाँ गएको थिएँ?
कत्रो टिफर आएर धुलो उडा मात्रै त्यहाँ पाहाडमा लुक्न गएको, धुलो पर्छ भनेर कि
छ्या लु हिँड्नु है चुप लाएर। आज चाहिँ टक्क फेरि नेलको पाली भएको छ, भ्याउँदै भ्याउँदैन।
एउटा त गएछ त खत्तै।
मैले आफै उकाइदिएको यो त।
ए
यहाँको पनि अनि यहाँको नि उकाइदिनु खोजिराखेको, सक्दै सक्दैन, कस्तो गाह्रो भएको के। अँ भने के हिँड्नु पर्दैन लखने, बसमा त जाने त अनि।
बसमा जाने, बसमा जाने
ए आज फेरि अलिक तुफान आएको छ क्या।
त्यस्तो भएर
अब नदेखाउनु अस्ति नैको यो चाहिँ निकै भएको छैन। आज त्यहाँ डक्टरलाई देखाएर दबाई पनि लिएर आउनुपर्ने छ है दाजु। दाजु बहिनी आज यसो बाहिरतिरको मार्केट भ्याउँदै भ्याउँदैन। आज चाहिँ टाइम मिलाएर त्यही पनि 2 भइसक्यो, 2:30 पनि भइसक्यो होला सायद।
कति 2:30 भन्ने भयो।
अनि है यो चाहिँ मेरो भएकै नङमा है नेल सेल्स जोइन सोइन गरेन। आमामामा कति घन्टा लाग्यो बाबा है।
तर त्यो आफ्नो अब बढाएर राख्नु नि राम्रो छ।
कपाल काट्नु पऱ्यो अलिअलि यस्तो कि यो अलिअलि मिलाउनु पऱ्यो यसो यसो गरेर।
कस्तो डिजाइन
रातै पऱ्यो होला होइन अर्जुन दाजु? बाहर
परिसक्यो,
पुग्छु न तपाईँको देखाएको,
मेरो देखिसकेँ।
तपाईँको पनि राम्रो आएको छ, तर त्यतिको आएको ठिकै छ। पछाडिको चाहिँ केही नकाट्ने कि यो अगाडिको मात्रै क्या अलिअलि यसो धेरै छोटो पनि अलिक ठिक गरेर। अन्त दाजु
हजुर,
राति नै भइसक्यो आज, त्यति गर्दा ठिक्क हुन्छ होला नि।
तपाईँहरू चिया लिनुहुन्छ?
चिया नखाने, अहिले जाने बेला तातो पानी चाहिँ खाएर जान्छु म।
नखानु
यति चाहिँ मिलाउनु पर्ला अर्जुन दाजु।
हजुर,
यतिमै?
धेरै होइन, अलिअलि धेरै धेरै गर्दा फेरि राम्रो होइन, धेरै नगर्ने।
तपाईँले मिलाएर गरिदिनु कस्तो हुन्छ, अलिकति कतिसम्म गर्दा राम्रो हुन्छ भनेर हिसाबले।
तपाईँको हिसाबले, तर धेरै चाहिँ होइन, यसो अलिअलि मात्रै के।
नाना करेन्ट चलाउनु तिमीलाई भयो भने जाऊ जुरी आइम बेबाङमा चलाउनु झन् आज खानु के यो के बन्दा सुन्दा राखेर बनाइदिँदो रहेछ।
अँ छ्या हो र,
चना त छैन रे अनि।
म खाऊ।
खानु खानु,
खाऊ न त।
भोक लागिसक्यो होला बिचरा। अन्त अनि
बहिनी पनि खाँदै गर्नु
भेज रहेछ उहाँ त झन्।
हो र,
अँ
जन्मेदेखि नै खायो नि,
होइन, ए खान्छु कहिले काहीँ खाने हो, बाहिर त त्यसो प्रायः खाँदैन। बाहिर भेज हजुर।
मतलब चिचीहरू चाहिँ नखाने, मासुहरू चाहिँ नखाने कहिले पनि
खै भेज मान्छेले अन्डा खान्छ भने
होइन, भेजमै पर्छ नि।
कहाँ भेज मैले भनेको छु, खान्छु कहिले काहीँ
होइन तपाईँ अहिले
होइन रे।
भने कि बाहिर चाहिँ त्यस्तो चिकनहरू यस्तो खाँदैन कि
ए
आफैले बनायो भने मात्रै खाने।
आफूले बनाएर चाहिँ कहिले काहीँ खाने हो। अब प्रायः महिनामा एकचोटि हुन्छ त्यस्तो खाएको छैन।
म त भेज पो भन्ठाने अघिदेखिको।
तपाईँको बाबुले पनि खाँदैन?
ठिक्क छ है यस्तो डिजाइन अलिअलि लुक चेन्ज गरिदिएको क्या।
अलिकति यतापट्टि थोरै भयो कि
यता आइहालेँ म।
मन लागेको छ।
क्यामराम्यान उता जानु पऱ्यो क्या अब।
तिमीले त महिनामा कतिचोटि खान्छ मासु? हप्तामा भन्नु।
खानै हुँदैन।
जहिले पायो त्यही खाइदिने होइन त।
के
घरमा बनाएर भने
अब तपाईँ कतिचोटि खाने मासुहरू के अरे महिनामा कतिचोटि खाने रे?
दिनकै खाइरहेको हुन्छ हामी त।
अँ भने
हाम्रो दिनकै हुन्छ,
होइन, यस्तो कतिलाई त फेरि रुच्छ।
भयो।
भयो यतिको है। पछाडिको अलिअलि जिगज्याग तरिकाले मिलाइदिने कि होस् है अर्जुन दाजु।
पछाडिको अलिकति छोटै गर्नु पर्यो अहिले।
पर्दैन।
अन्त नगर्नु हस् है, जिगज्यागै छ त्यस्तो है।
अहिले राम्रो भयो यहाँनिर यतापट्टिबाट देखाउनु पऱ्यो कि यहाँबाट
हेर्नु त अर्जुन दाइ।
हेर न आफै
अँ है यतिको राम्रो भयो नि। कहिलेकाहीँ त कस्तो एउटै डिजाइन भएर वाक्कै भइसक्यो कि। तर यसो गर्दा नि यसो गर्दा नि भयो, यसो गर्दा नि भयो, यसो गर्दा नि भयो, यसो गर्दा नि भयो।
अझै थोरै भयो, अझै यहीँसम्म गऱ्यो भने
होइन नै, म प्रायः कपाल छोड्दिनँ, पोको पार्छु कपाल जहिले पनि यसरी म।
धेरै गर्दा चाहिँ
अलिकति गरेर खाँदा
होइन नै, ल मैले चाहिँ सबै सकेँ। यहाँनिर कस्तो राम्रो देखेको जस्तो लाग्यो क्या आफैले आफैलाई टक्क हेर्नु नि। ल अब चाहिँ सकेँ, अब चाहिँ लाग्ने घरतिर। चेन्ज गरिदियो कपालको स्टाइल पनि कटिङ गरेर, नेल सेल पनि सबै भयो। ल यताको
आफ्नै नराम्रो भयो नि।
होइन त्यो नेल हाल्ने बानी भइसकेपछि हाल्ने त हुन्छ, तर कस्तो हुन्छ खाइराख्नु भयो होला है, तातो पानी खानु पाए नि हुन्थ्यो है, तर खाइराख्नु भयो होला। खानु खानु एकछिन म टोइलेट गएर आइन्जेलसम्म खानु बिचरा खाइराखेको होला, पानी कस्तो तिर्खा लागेको भने। ल म चाहिँ गरिवरी निस्केँ है, आमामा अन्धकार भइसक्यो।
अलि त
हेलो हजुर नमस्ते, आज चाहिँ हामी यहाँ बाहिर बस्यौँ है, खानपिन मजाले।
जिउ अनि बाहिर एकदमै कति धेरै पछि है बाहिर बसेको फेरि। अनि आज काइला जयको साथमा होइन।
अर्जुन दाइ साग बनाएर
हजुर साग भिन्दै पनि बनाउनु भयो हजुर।
यहाँ हाल्दैन, साग खाएको राम्रो नि।
साग त हामी कहिले आउँदैन ल भएन किन होला ज्यान अब साग त म त जहिले तहिले हो। नमस्ते उडी उडी चुप्प I love you करोड सबैजनालाई है।
कणलक।
अब आज चाहिँ हाम्रो एकदम फुलकोपी भने राम्रो ए सबैतिर राख्नु न, हजुरले पनि यसमा राख्नु क्या।
तपाईँको यो हड्डी खुट्टी राख्ने चाहिँ उता राख्नु, मुनि यिनीहरू।
मेरो आफ्नो आफन्त परिवारहरू है, धेरै माया हजुरहरूलाई मुटुभरिको हजुर खाने एउटा
अर्जुन दाइ खाने? म पनि खानु पऱ्यो आज। चम्चा यहाँ थियो त, मैले ल्याएको थिएँ त, हो त्यहाँ छ त।
सक्छ त्यहाँ भइहाल्यो, त्यो झिँदा भइहाल्छ नि।
तपाईँ खाने?
एउटा मात्रै हाल्थ्यो भन न, एउटा मात्रै हाल्थ्यो ल भयो तिन ल ए ल।
अर्जुन दाजु एकै ठाउँ भयो सबै है।
अनि खाना खाएकोलाई अनि मेरो एकजना बहिनी आउने भनेको थियो, सुशीला बहिनी आउने भन्नुभएको थियो पुनाबाट। अब के भयो, आउने कि नआउने हो?
ल मुलीको अचार हालेँ मैले मजाले, यहीँ होस् यहीँ।
अनि अमिरा दिज्यू धेरै टेन्सन नलिनु, राम्रोसँग बस्नु, एकदम
ए हो
यो राख्नु त्यो
धेरै माया तपाईँलाई।
काउली खाने हाल्छु म अहिले।
पिङ्की ल खाम ल खाम ल खाम।
ल खानु गुरुङ सर, यो टेबल चाहिँ ढ्याक ढ्याक हुने रहेछ, तपाईँलाई हालिदिउँ यो काउली?
ए यस्तो भएको
एकैचोटि गयो होइन।
अँ एकैचोटि ड्याम ड्याम हाल्नु सजिलो हुन्छ है।
होइन, पर्लै मिठो काउली।
सबैजनालाई खायौँ है।
मिठो भएको छ?
यसपालि सिजनमा फर्स्ट टाइम काउली मिठो आएको आज है। है पर्लै मिठो छैन, धन्यवाद।
खोर्सानी दाजु खानु है।
ल
दामी
सर्कीको छैन
हजुर सट्टै
हो।
राखेँ
अँ मिठो छ है,
उता राखेको छ। त्यो चिज दामी है, हाम्रो चाहिँ भेराइटी हुन्छ,
भेराइटिज है। अलिक अगाडि सर्नु तपाईँ, अप्ठ्यारो भएन?
भेराइटी कम्फर्टेबल छ। बट जहाँ चाहिँ अलिक पछाडि भएको जस्तो लाग्यो।
हो ठिक हो,
अलि दाजु अलि यता जाउँ, अलि यता न, अलिक यता सर न।
देखिरहेको छ त, बिचरा कम्फर्टेबल हो नि, राम्रो देखेको।
म चाहिँ निस्केको मामा है फेरि।
मासु कस्तो भएको दाइ?
पर्लै मिठो,
नि
दामी भएको छ।
पर्लै मिठो है। हजुरहरूलाई के कस्तो लाग्यो? हाम्रो त होली पनि साह्रै पर्लै रमाइलो भएको, अति नै रमाइलो।
हो
अनि त्यहाँ रमाइलो गरेर आयो।
भोलि चाहिँ खतरै भएको, नसोचे जस्तो भएको,
नसोचे जस्तो सबै कुरा हाम्रो त्यस्तो हुन्छ क्या।
यस्तो पर्लै रमाइलो चाहिँ भएन होला।
त्यस्तो भन्नु मिल्दैन।
लक्की गर्ल्स हुनुहुन्छ नि उहाँ।
खाना पकाएर दिएको छ लकी।
साह्रै पुनम बहिनी चाहिँ भर्खर गएर होला, बेसरी बिजी हुनुहुन्छ कि धेरै पछि जानुभयो होला। किनकि राम्रो छ। टिपेर खानु भन्न लाग्थ्यो अरे, बिर्स्यो अरे कि तिमीले चाहिँ टिपेर खाँदै गर्नु सोध्न पर्दैन भनेको थियो कि।
दामी मुलाको अचार हाल्छ नि हो, कस्तो मिठो थियो, अमिलो है।
खाइसक्यो त अनि। मेरो जीवन गुरुङ भएर अनि जय चाहिँ एउटै रहेछ है लामा गुरुङ। के अरे मेरो सागर भाइले माया गर्नु है,
टेबल हल्लिएको क्या, क्याचक क्याचक भएर समाइदिएको।
यस्तो समाज हाम्रो।
पहिलो त्यस्तै हुन्छ क्या,
ए समाइदिएको बिचरा होइन, पर्दैन। टेबल क्याचक क्याचक भइरहेछ नि त हिजो।
बाहिर भएर के हेर्छ त,
हो अँ है।
कति भइरहेको नि त बाहिरतिर गोली हानाहानी यताउति त्यस्तो भएको अरे के लडाइँ भइरहेको अरे
के झार्नु?
कहाँ?
उता अमेरिका
ए युद्ध भन्नु
ए
इराक यस्तो यस्तो सबैको बुद्धि आओस् बुद्धि पलाओस् क्या।
अँ हुनुपर्ने ठाउँमा होला नि त अब, त्यो के हामीलाई के थाहा है।
तर पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आफ्ना आफन्तहरू सबै हाम्रो परिवार एकदम सचेत रहनु, फुत्ता फुत्ता बाहिर ननिस्किनु होइन।
इजरायलमा पनि है हो, तर अहिले त शान्त भइसक्यो होला।
अनि भएन दाजु, त्यहाँ त सुब्बा भाइको पिर लगाइरहेको छ नि इजरायलमा। कतारमा पनि डेन्जर छ अरे अहिले।
मिठो खाएर झिङ्गा नै आयो, जिस्काउनु आयो।
दुई त बेस्तरी खाने मैले।
माम हालिदिन्छु थोरै उठाएर खानु है माम। हो माम फ्याल्ने गर्नुहुन्न क्या, सराप छ,
हो नि,
फ्याल्नु चाहिँ पटक्कै हुँदैन।
ठिक्क भयो अहिले, अलिकति बेसी भयो।
त्यो किचिक किचिक गर्न गर्नु त लखने गम गम नखाएर माम हालिदिन्छु अलिकति।
जनरल दाल पर्लै मिठो।
हो,
हजुर
त्यो हामी जस्तो लगाएर होला अप्ठ्यारो भएको नि माम खाने बेलामा है।
छैन, किन त्यही लानु मन लाग्दैन।
अँ भने क्या लास्ट बेडमा त्यही थियो थ्याप्ला लाग्यो।
अब त गर्मी आइसक्यो, अब त गर्मी आइसक्यो,
अब गर्मी त लाग्यो नि, अब बाहिर त गर्मी छ है,
गर्मी छ अब।
घरभित्र चाहिँ हो के अरे अलिक ठिकै, तराई मधेसमा त भइसक्यो गरम नै।
घरभित्र पनि
उही चढेमा
जाडो छैन, ठिक्क छ। के भयो त?
आज हामी बाहिर छ। कसको आवाज होला है यो, गेस गर्नु होला है।
ल विजय भाइको खबर आइसक्यो।
के भने
अस्ति मैले विजय भाइलाई भने
हजुर
हजुर खाना खाँदैछौँ, गर्छौँ ल लक्ष्मी, कहाँ हिँड्नु भयो तपाईँ? खाना खाएर गरिहाल्छ, थोरै हाल्नु थोरै।
आफै
कहाँ? ल ल
ल ल गरिहाल्नु, नम्बर छ होला होइन?
छ होला मेरोमा।
अँ खाना खाँदै हो यहाँ एकैछिन ल। तपाईँ चाहिँ कहाँ हिँड्नु भयो? ए ए हस् हस्।
बेसीबाट आउँदै हुनुहुन्छ,
बेसीबाट मुनि के भन्छ अर्को ठाउँ?
बेसीबाट गाउँ बेसी,
अँ
तराई
अँ
गाउँ लेक
तर बेसी भन्दा चाहिँ कस्तो राम्रो सुनिने नि अर्जुन दाइ।
राम्रो गाउँ बेसी।
मलाई चाहिँ गाउँ बेसी भन्नु साह्रो मनपर्छ। अन्त काउली खानु न एउटा मिठो भएको
अन्त सबै कुरा यसरी न
नम्बर पनि एउटा
हो।
एउटा मात्र लगाइदिनु,
हो।
हाम्रो त खेत त पछि किनेको कि पहिला खेत चाहिँ बेचेर चितवन गाह्रो पाउहरू होइन।
एउटा मात्र लगाइदिनु।
ए पहिला पुरानो गाउँ, ए हेर्नु त हातले समाउने बानी भएर होला चम्चाले पनि नआउने कि।
कतिखेर कतिखेर हाम्रो त यस्तो हातले गर्दा नि के हुँदैन, गर्मी महिनामा अहिले जाडोमा के हुँदैन, गर्मी महिना त गर्नुपर्छ कि हातले छोएपछि।
अँ
अनि तिमीलाई माम चाहियो ल्याइदिउँ ज्वाइँलाई?
भयो भयो दाजु,
साँच्ची भनेको
धेरै नभए चुप जे पायो त्यही नबनाए।
चेप्पा त नबोल्न यहाँ हो, धेरै बोल्ने के गुरुङे।
ज्वरो आयो बेसरी केही रुच्दैन ज्वरो मान्छेलाई।
ज्वरो हिजो बेलुकादेखिको हल्का सन्चो नभएको जस्तो भएको छ क्या मलाई चाहिँ, शरीर तातिएको जस्तो, ज्वरो नै आएको।
के को ज्वरै आएन र?
ज्वरोको दबाई नै एन्टिबायोटिक खायो।
हाम्रो ज्वरो आएपछि यस्तो डल्ले खुर्सानी मासु भात निब्बा साँधेर खाएपछि अनि पुरा विष हुन्छ क्या, नत्र अहिले पछि हुँदैन। कसम म त एकचोटि परलै ज्वरो आएर विषै भएन है औषधि दिएर।
हो त्यो चाहिँ हो। हो
त्यो बानी,
तपाईँहरूले पुर्याउनु गएको होइन मलाई खोले पकाएर के भन्छ जाउले पुर्याएर पकाउनु गएको भएन।
हाम्रो बानी नै भएन कि बिमार हुने भने मचानमा ढल्किरहने, सुतेर बस्ने
अनि म त
अँ छैन।
त्यस्तो हुँदै हुँदैन कि। अब एकदमै गाह्रो सक्दै नसक्यो भने त्यति बेला चाहिँ अब एकछिन त्यो सोफातिर यताउता ढल्किनुहुन्छ।
अनि म त हो क्या भन।
पकाएर
अनि यसले भने पक्कै आज विजयले गुरुङले गीत गायो, विजय सरले भने के गीत गाएको थियो अरे त्यो बेला मलाई कस्तो फेरि मनमा आएको छ, उसमा आएन क्या।
खै कुनि त कुन गीत गाएको थियो,
के गीत मोहनी लाग्ला है भनेर त्यो खोजेर म साइलीमा राखिहाल्छु।
केमा राख्ने ने
साइलीमा
साइले काइले माइले।
ल्याउनु साइलीमा राखिदिन्छु।
मजा आउने कि।
अँ आनन्द।
यो टेबल काटेपछि यस्तो भएन ल, अर्को ठिक्क मिलिहाल्छ ल।
अँ ठ्याक्क भएर
यता फर्किँदाखेरि कस्तो देख्छ होला उता उता है,
एन्टी लाइट पर्छ होला, एन्टी लाइट पर्छ होला।
एकचोटि फर्केर हेर न।
यस्तो फर्काएर सिनहरू पछाडिको सिनहरू
मृत्युहरूले के भन्नु भन त गीत भन्नु त, त्यो गीत भनेको हुन्छ।
कुन चाहिँ
मृत्युहरू के अरे, मृत्युहरू के अरे,
मृत्युहरूले अरे होला
के अरे के भनेको त्यो गीतमा? ऋतुहरूले, ए ऋतु भनेको चाहिँ के हो त?
ऋतुहरूले, ऋतुहरूमा हो। ऋतु भनेको मौसम, के मौसम,
बसन्त।
ए ऋतुहरू, ए ए ए ए
ए मौसम अरे सिजन, सिजन, सिजनको एउटा नाम हो।
न इङ्ग्लिस जान्ने न नेपाली जान्ने, कस्तो अत्कल छ है अर्जुनी मुर्दा। छ्या, म त साह्रो रिस उठ्यो म त देखेर नि।
मलाई भन्छ नि तपाईँ चाहिँ नेपालमा जन्मेको होइन जस्तो भन्छ नि, तपाईँ चाहिँ बरु नेपालमा जन्मेको होइन।
त्यो त कुरै नगरौँ न, हाम्रो चाहिँ कुरा गर कि अर्जुनीको चाहिँ कुरा गरे के, त्यो चिम्सी कुरा त हामीले गरेकै छैन, चिम्सी चिम्सी भइहाल्यो नि। म त फर्स्ट टाइम सुनेँ कि भिडियो गरिरहेको थिएँ, आजको वेदर कस्तो राम्रो भनेर चाहिँ वेदर भनेको मौसमलाई भनेर छ।
ए अँ अँ
म त आजको वेदर कस्तो राम्रो भने अहिले दिन गैरी गाउँ गैरीधारा रेस्टुरेन्टमा खाना खाएर आएको थिएँ। म त त्यो हिजोको रेस्टुरेन्ट त्यो हामीलाई खाना ल्याइदिने वेटर राम्रो भने भएर वेटर राम्रो भने होला भन्छु, हिजोको वेटर भने भने हुन्थ्यो, आजको वेदर भनेको छ। मेरो एउटा साथीले त्यही पपकर्न भन्दाखेरि म त्यस्तै भए जस्तो पप लिएर आउने मान्छे जस्तै भए होला कि त्यस्तो कन्फ्युज। तर साह्रो होइन कि मान्छेहरूलाई त्यस्तै गरेर ज्वरो आउने मान्छेले केही खाएको छैन। अहिले एक पुरी दुई पुरी बिस्कुट अनि एक गिलास ठुलो गिलासको ब्ल्याक टी, अनि त्यहाँबाट त फेरि नानीहरू छ माम खुवाउँदैछ, अलिअलि केही चमेना छ भने भयो कि भएन। अनि अहिले यतिखेर यस्तो हुन्छ हामी त। अब मान्छेहरू ज्वरो आयो भने हस्पिटल लानुपर्छ, अनि हस्पिटल लान परिहाल्छ फेरि टिचिङ वीर हस्पिटल लान आबिहाल्छ
खान्छ तर है हामी त खान्छ, मनपर्छ के यस्तो हामीलाई त। अझ मलाई त अमिलो पिरोको झन् खानु मन लाग्छ, एकदम हाउ हाउ हुन्छ।
मैले यो त मैले के हामी दुईजना मात्रै होला भनेको त ऊ दाजु पनि थियो।
मलाई आज अब सुसी कस्तो खानु लाग्यो,
दाजु अब ग्रस्त रुगा मार्कीले रुगाले
बल्ल निको भएको
अहिलेसम्म एक गिलास तातो पानी खाएको छैन मैले, खाएको छु
यस्तो ग्रस्त, तर लु
बार्दैन,
बार्दैन, झन् पिस भयो।
उसले दबाई पनि खाएको छैन, दाइले तातो पानी पनि खाएको छैन, हामी
अँ
बार्दैन भने
यसरी जम्मा जम्मा माम
दबाई एउटा चाहिँ खाएँ, एउटा
अँ खायो।
खाछ होइन।
के अरे तपाईँले एउटा ल्याइदिएको थियो नि, एउटा चाइनिस भन्ने के तिमीले दियो होइन टल्लै त्यही थाहा त होइन, अरू के खाएन।
अँ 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 अँ
सकेसम्म मिति पुगेर आफै विषय भएको राम्रो कि
तरकारी
के पुगेर अरे दाजु?
मिति पुग्न पऱ्यो नि त। त्यो यति दिनसम्म तँलाई यस्तो सताउनै पर्छ, यस्तो गर्नुपर्छ, रुघाखोकी लाग्नै पर्छ भनेर चाहिँ त्यसलाई सकुन्जेल गर्ने।
मिति पुगेर सबै।
अनि खाना पनि नछोड्ने कि टन्न एक थाल भात खाइदिनु चाटेर हेर्ने यहाँ थाल मार्छ जस्तो बनाएर होइन।
राम्रो छ, राम्रो। एक प्रकारले दबाई नखाएको नबारेको त राम्रो, तर पनि कुनै कुनै कुरामा चाहिँ बार्नु पनि पर्छ फेरि।
यस्तो नि कुनै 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 बानी त दबाई खाने बानी नै लाग्छ क्या मान्छे।
कोही कोही बेला,
अँ, त्यो चाहिँ हो।
बानी खाना
कोही कोही बेला चाहिँ कस्तो कस्तो अब बिमारहरूमा चाहिँ अब त्यो बार्नु पर्छ।
हामीलाई पहिला रुदी लागेको थियो, रुदी लाग्दाखेरि अनि त्यो मायाको हदरामा घरभन्दा माथिल्लोपट्टि केरापट्टि र आपापट्टि यस्तो थियो कि झाडी रुदिलो भन्ने फल थियो पात पात भएको। त्यसलाई मेरो आमाले यस्तो गरेर माडेर पुरा यहाँ थाप्लामा ठोकिदिएर कन्सेप्टमा उ गरिदिएर नाखामा सुमन गर्ने बित्तिकै भोलिपल्ट 20 बजे
त्यो त झन् ओरिजिनल अनि
त्यो त ओरिजिनल हो नि,
त्यो त कहाँ
ओरिजिनल है आयुर्वेदिक।
आयुर्वेदिक जङ्गली जङ्गली।
पाउँछ त अहिले त, अब छैन अनि कहाँ पाइन्छ। त्यस्तो भए त किन चाहियो सन्चो, किन चाहियो ट्याब्लेट, किन चाहियो केही चाइनिज
अँ, त्यो चाहिँ हो।
अझ पनि प्रायः प्रायः घरहरूमा म देख्छु कि प्रायः पुरानो पुरानो त्यो घरहरूमा त्यो बारीको पाटातिर, बारीको डिलतिर होइन, त्यो आयुर्वेदिक यो जङ्गली झार त्यो दबाईको लागि रोपिरहेको हुन्छ। त्यो पानको पातहरू जस्तो, त्यहाँदेखि कोही यस्तो त्यो फुलहरू फुल्ने होइन,
दाँत दुख्ने भनिन्थ्यो है।
हो,
अनि यस्तो राम्रो फुल जस्तो गोरखपान भन्ने हुन्थ्यो कि, गोरखपान भन्ने फुल फुले जस्तो दाँतमा ठ्याक्क दाँत थिएपछि दाँत केर लाएपछि ट्याक्क पर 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 गर्थे, भोलिपल्टबाट सन्चो हुन्थ्यो।
सबै लस्करै रोप्थ्यो क्या।
अनि
त्यो पनि हराए। त्यो गोरखपान भन्ने कहाँ पाउँछ अब, गाउँमा पाउँछ होला कहीँ कहीँ होला नि।
गाउँमै पाउँछ होला नि।
अब
अँ।
एउटा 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 दबाई कस्तो हुन्छ है, जङ्गलमा
त्यस्तो त
अँ,
जङ्गलमा त्यो जरा, यत्रो जरा त्यो हुन्थ्यो होइन, हामी त ओखती ओखती भन्थ्यो। त्यसको हाँगा चाहिँ अम्लिसो के अरे त्यो के अरे
तपाईँ अन्त
चाख्नु पऱ्यो, चाट्नु पऱ्यो नि मजाले है।
निङ्ग्रोको झ्याङ हुन्छ नि, त्यस्तोकै हुन्छ, त्यस्तै त्यस्तै प्रकारको, तर अलिक मोटो खालके। अनि त्यसको चाहिँ जरा चाहिँ भित्र जमिन मुनि हुन्छ कि, यत्रो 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 हुन्छ, यस्तो खुङ्गा यस्तो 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 परेको जरा हुन्छ कि, ओखती भन्थ्यो।
हजुर
त्यसलाई चाहिँ ल्याएर सुकाएपछि चना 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 बनाएर राख्ने होइन। ज्वरो आएको, टाउको दुखेको, घाँटी दुखेको, रुगा मार्की, यी सब चिजलाई चट्ट निको बनाउने त्यो औषधि हेर्नु त।
औषधि राम्रो नि।
सेत दिदीको आमा छ नि, सेत दिदीको आमा अनि यस्तो गर्थ्यो कि
ल, हिकी गएको।
अनि गर्छ ठ्याक्कै होइन भने ठ्याक्कै न उसले जे पनि बाढी काटेको छ भने 9 बजिसकेछ भन्ने कि। अनि फेरि एकछिनपछि 11 बजी हेर आज त चढाउनै जानुपर्छ सिमले फोन छ भनेर त्यति गर्ने कि थाहा पाउने कि।
ए, बानी बानी।
अनि हाम्रो गाउँमा त्यतिखेर सबै हप्ता घरेको थिएन नि त। अनि मिठियामा हजुर कति बजे 12:30 भन्थ्यो कि।
अबे हो र।
अँ त्यो त पुग्ने फेरि सबै पुग्ने कि। अनि त्यस्तो भनेर भन्ने। अनि के अरे अनि एक दिन त त्यो के अरे बिन दाइ चाहिँ नपत्याएर कि। अनि ओ मिठियामा अनि ठ्याक्कै कति बजे भनेर भन हेर त भने
अँ,
10 बजेर 17 मिनट गयो भनेर ठ्याक्कै भनिदिने, हेर्दा ठ्याक्कै पुग्ने कि, भगवान्को कसम पुग्ने।
ल,
त्यस्तो हुन्छ नि कतिजना त्यो
अनि त्यसो गर्ने बाढी लाग्ने कि। अनि हामीले के अब हाम्रो यहाँ एउटै काठ भयो नि त, अनि फलाना यो भनेर भन्यो भने अनि मतलब भने कि यस्तो
सुन्दैन होला त्यहाँ, बिस्तारै बोल्नु।
टेलिफोन आएर फेरि।
डक्टर भाइ
आमामामामा,
मेरो पनि फोन आएको छ त्यहाँ।
हेलो
अनि त्यस्तै हो।
हेलो भाइ यसो गर्छ।
जस आज हाम्रो मुकबाङ भिडियो राम्रो भयो।
अनि त्यस्तो गर्ने हो नि त। अनि
के भने त्यो
राम्रो भयो, मिठो भयो।
अब अनि उनले चाहिँ के गर्थ्यन् भने अब जस्तो मान्छेहरू एकदम दुब्लाउँदै जान्छ नि, एकदम दुब्ला जान्छ कहिले के भने, अनि तँलाई सिके नासको बिहार परे भनेपछि म औषधि ल्याएर खानिदिन्छु भनेर अनि उनले कहाँ कहाँ जडीबुटीहरू खोजेर उनीहरू यो फेरि यसलाई डक्टर भने मात्रै सन्चो हुँदैन क्या उहाँलाई नि।
ल,
हेलो मेरो भाइ नमस्ते नमस्ते मेरो भाइ सब।
यस होइन, जडीबुटी यस्तो याद।
अनि त्यस्तो गर्ने। अनि मान्छे बटाउँदै जाने। अनि अब अनि जस्तो त्यो अनि कोही मान्छेहरू अब त्यो हुन्छ नि
उसले बोल्नु दिए पो त चुप लागेर बस्छु न अब।
हजुर,
महिनावारी रोकिँदा यताउति गर्दाखेरि अब गडबड हुन्छ तँलाई बिहार पर्छ, उसले औषधि बनाएर खाँदैपछि फेरि भइहाल्ने कि तुरुन्तै।
मतलब झाडी झाँक्री फुक्ने जस्तै थियो।
अनि यस्तो हातमा यस्तो नि उनलाई धेरै धेरै नपऱ्यो कि 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ हालेर गएपछि सबैको भनिदिन्थिन् कि। से दिदीको आमा चाहिँ अहिले माथि
अहिले कहाँ हुनुहुन्छ? ए,
तल बस्दाखेरि गाह्रो हुन्छ भनेर माथि गएको।
हाम्रो नि पालो भइसक्यो, मुनि बस्दा बस्दा गाह्रो भयो, अब कुन बेला माथि पुग्ने हो थाहा छैन।
तिमी अहिले अझ छ 30-35 वर्ष छ तिम्रो, मेरो चाहिँ अब 10-12 वर्ष छ।
30-35 वर्षसम्म त त्यति धेरै पुग्छ कि, धेरै हेर्नु पनि पर्दैन कि।
आयो आयो, तपाईँ चाहिँ किन 10 वर्षमा भर्खर 50 लाग्दैछ
खालि 10 वर्ष मात्रै नाच्ने अब तपाईँ?
अनि 60 भन्दा कति नै पुग्नु त म अनि
स्टिल यङ छ तपाईँ।
होइन? हिजो त्यहाँ पार्लरको त्यहाँनिर त्यहाँ पार्लरकोले के भन्यो है?
त्यस्तो हुँदैन। कति मान्छेहरूले है कस्तो भयो नि त,
पार्लरको मान्छेले ए के भन्छ 50 होइन, यस्तो कुरामा कुरा आउँदाखेरि कस्तो म भन्दा नि कान्छी हो, तर मलाई दाइ ए भाइ भन्छ।
भाइ भनेर त भन्छ नि त, त्यो कहाँको भने के फेसियल हाउसको दिदीले, अब दिदी नै भन्नु नि होइन, अन्त केही नभए त्यो 40-41 वर्ष होला नि होइन। अनि ओइ काठमाडौँमा भनेर तैँले भुलिस् यहाँ भने कि म चाहिँ अब अन्तै नङसँग हाल्थेँ कि, नङसँग हाल्यो भने फेरि नङ चाहिँ मेरो ओरिजिनलै हो, त्यति मात्रै गरेको होइन।
सदा फेसियल हाउसमै जान्थ्यौँ नि त हामी।
जहिले जाने त्यहाँ यत्तिकै प्याक हुन्छ, कहिले कहाँ हुन्छ।
अनि कोही बेला मन परेको बेलामा कहिले कहाँ, कोही बेलामा कता हुन्छौँ। अनि त्यहीँ भन्ने नै फिक्स नै हुँदैन, कोही बेला कता कोही बेला कता हुन्छ।
अनि भन्दाखेरि वा भन्दा त तपाईँ धेरै काम छ भने भन्न चाहिँ होइन।
अनि हाम्रो
मैले धेरै
भनेर भन्दै थिएँ, त्यही भएर चाहिँ
ठिकै छ त्यस्तो पर्लाई पनि होइन, बडा चला गर्नु होइन।
तर होइन, यही राम्रो यार,
तर तपाईँले यो टी सर्ट कस्तो राम्रो
यही राम्रो,
यो मेरो ओरिजिनलै हो नि त यो।
नेचुरल हो नि त।
यही राम्रो, यस्तै राम्रो,
यसमा
अनि मैले हिजो नहाल भनेर भनेको हो नि त,
कस्तो राम्रो देख्यो नि।
नलगाएको एकदम पातलो भयो क्या मेरो।
तर उसको चाहिँ यस्तो किन अहिले पातलो भएर अब यो यस्तो राम्रो हुन्छ यो सबै गरेर
होइन मतलब आया कस्तो बेहोरा नभएको है।
आमा
हेर न, मेरो पनि त्यस्तो बेला घटेर गरेको हो त।
अलिकति नङ चाहिँ काट्नु पर्थ्यो क्या ल न, तपाईँले चाहिँ नङ काटेन।
नकाट्ने लामो यस्तो पनाउँदैन
चिकनलाई चाहिँदैन ल अन्त।
दाजुको चाहिँ यो बनाउनु भएको हिजो देखाउनु न, यस्तो गरेर यस्तो गरेर देखाउनु न यस्तो।
कम, तर टेन्सन भएको होइन। उडी जाम कि बुढी जाम बनाएको मलाई बिहान है,
बुढिजम र बुढिजम बनाइदिन्छ भन न।
कहिले किन
बिहान नि अघि यसले दुला त फेरि नखापा जस्तो गरिदिने कि,
अनि केही नभएकै जस्तो गरिदिने है।
के भएको थियो बिहान?
त्यही अनुसार भए मैले नगरे भए त फेरि यहाँ फेरि बेसरी दोरी पिङलाई मच्किन्थ्यो नि,
ए के हुन्थ्यो अरे, कस्तो नगर्दै भए?
मैले नगरे भए दोरी पिङ मच्किन्थ्यो नि।
कराउने होइन यसरी मलाई
म त कराउनु नै आउँदैन तिमीले करा बेलामा, कराउँदैन नि, मलाई नि कम गरी के हो आमा, बाँसफुटा जस्तो कि कपेर ट्याक्क बाँसफुटा जस्तो दिल के दिल चोखो
चुप ल
त्यस्तो गरेर सौखी गर्ने मान्छेको राम्रो होइन कि। डाइरेक्ट सबैजना भन्नु त राम्रो नि
हो है। तर कोही चाहिँ कस्तो हुन्छ बानी हो त्यस्तै हुन्छ नि, यस्तो यस्तो कसको कसको गर्ने बानी के है, हो त्यस्तो।
बानी हुँदैन। अब बच्चाले यसरी खाइयो गरे हामीलाई कुरा गरेको राम्रो हुन्छ नि त।
अनि चित्त नबुझेको बेला टक्कै नै भनिदिन्छ।
अब सुन, अब मैले खाएर गएँ नि टन्न, तिमीले जहिले अब हुन्छ त खाने खाँदा नखाने त गाउँमा त्यो दिन टपरा भात छोडिदिए हुन्छ, फालेको हुन्छ नि। अब कसले उठाएर त्यो जुठो भात खान लगेर
यहाँ अब एक दुईजनाको कस्तो छ मन, यस्तो मिठो छ, कस्तो र चाटिरहँ जस्तो लाग्छ मन। बोली त्यो हुन्छ नि त्यो के अरे के भन्छ त्यसलाई,
हजुर हजमको छुरा, हजमको छुरा
त्यस्तो टाढेबाट काट्लै जस्तो त्यस्तो बोल्यो, तर फेरि मन त्यस्तो छ।
हजमको छुरा
त्यो भएर बुझ्नु भएन, चुप लाउनुहोस् भनेर तपाईँलाई मैले।
यस्तो गरिदिन्छ है।
काहीले आएर यसो भने उठेदेखि वासरुमहरू सफा गर्नु पर्दैन यस्तो, ऊ चाहिँ एडिट गर्दै थियो, म यता खाना बनाउँदै थिएँ होइन।
मेरो चाहिँ आदत
हामी
ऊ दाई
कस्तो छ भने
काम गर्दैछु नि त होइन,
बिचरा दाई पनि तल यहाँ सबै बढालेर तल बढालिसकेर आएर फेरि साग केलाउनु थालेको थिएँ यहाँनिर। ऊ आयो तलबाट, आएपछि आएर अन्त यहीँ फोहोर मैलाहरू छ, उसलाई चाहिँ एकदम मन पर्दैन, यहीँनिर वासै गनाएको छ, उसलाई वासरुम गनाएको, वासरुम भन्नाले
म चाहिँ आज अलिक सन्चो थिएन र अलिकति बिस्तारै उठेर आएको थिएँ क्या, हल्का उयो छ भएको छ क्या, त्यस्तो छ र
खै कना थिएन त्यति साह्रो।
अब त्यो हल्का
गनाएको थियो। किनभने आदत छ भने नि त्यसरी त्यो पहिला फर्स्ट सुरुमा सबै बाहिरको धन्दा पानी भ्याएर मात्रै म चाहिँ किचन छिर्छु कि, त्यो बाहिर गनाओस् यता होस् त्यो फोहोर मैला एकैचोटि कुक गर्ने बानी छैन नि त मेरो चाहिँ। अनि ताकि उहाँलाई पनि थाहा छ, त्यसरी नै फलो गरोस्, सबैले फलो गरोस् भन्ने चाहिँ चाहना मेरो।
ए अहिले ताकी पनि ताकी भनेको के हो खास गरी?
उहाँ चाहिँ साग चाहिँ केलाइराखेको छ उहाँ चाहिँ होइन। अनि म चाहिँ त्यहाँबाट आएँ, भस्सै बास्ना आयो क्या। अनि मैले चाहिँ पहिला टोइलेट र यो गरेको भए चाहिँ हुन्थ्यो, किनभने हाम्रो त त्यहाँ अब अचारहरू बनाउनु पर्छ नि त त्यसरी होइन। अब टोइलेट त डेली नै सफा गर्छ, दिनको दुईचोटि गर्छ है। कोही बेलामा बिहान म गर्छु भने कोही बेलामा अर्जुन दाले गर्छ,
बिहान बेलुका गर्नु।
अनि मैले पनि हरिहालेँ हिजो त्यति गरिनँ।
कोही बेला बेलुका
अब त्यो बेला त काम भ्याउने छ नि त, अरू काम गर्दै थियो नि त।
हो त्यस्तो गर्दै। अनि मेरो बानी चाहिँ कस्तो छ भने पहिला सरसफाइ गरिसकेर अनि बल्ल हातखुट्टा धोएर ब्रस सस गरेर लुगा फेरेर किचन छिर्ने बानी छ मेरो चाहिँ। एक्कासी म त आएको त आम्मामा एउटाले साग केलाएर रहेछ, एउटाले कुक गरिरहेको रहेछ क्या भित्र। मलाई चाहिँ सन्चो न सधैँ म आफै नै बनाउने हो, आज चाहिँ उहाँले बनाउनु भएको। अनि आउँदाखेरि त त्यहाँ टोइलेटको अब बास्ना आएपछि कस्तो उयो हुन्छ मान्छेलाई।
आमै मेरो ज्याकेट कति राम्रो भएछ र गमालीले।
त्यो गमलाले अनि तर जान्छ त्यो लत्ता भिजाएर अहिले।
ए आमा
हो त्यस्तै हो घरको कहानी, अब घरको आफूको हुन्छ बानी होइन।
घर घरकै कहानी, घर घरकै कहानी।
अनि एकछिन रिसाइदिएको थिएँ क्या म चाहिँ, रिस उठ्छ नि त आफूलाई पनि अब होइन, आफू सन्चो एक दिन
अन्त पुरा रिसायो, अरुण दाजुले चाहिँ मलाई ऊ यहाँ कराइरहेको थियो, अरुण दाजु त्यहाँ बसिरहेको थियो, मलाई टक्कै देख्छ नि त त्यहाँबाट भित्र म कुक गरिरहेको थिएँ, यस्तो हेरेको अरुण दालाई हेरेको त अरुण दाले चाहिँ यसरी।
बिचरा अर्जुन दाईको बानी चाहिँ कस्तो छ भने हामी डिस्कस नपरोस्, यस्तो सानो कुरालाई ठुलो नबनाओस् भन्ने छ क्या दाजुको चाहिँ।
नभनाउनु भनेर किन अब उसले गरेको गर्छ जय पनि भने एउटा आगो एउटा पानी पनि छुट्याउनु भने
तर हामी कहिले कहिले ऊ कराउँदाखेरि म बोल्दिनँ।
त्यसो भने तपाईँ चुप लाउनु, चुप लाउनु, बोलिरहन्छ, चुप लाउनु भने होइन भयो नि।
हो,
अनि त्यही भएर हाम्रो कुरा गर्दा केही फरक पर्दैन, म त कुर्दिहाल्छु त्यही हो।
त्यस्तो छ दाईको बानी चाहिँ। पहिला दाईको बानी चाहिँ कस्तो छ भने धेरै सपोर्ट गर्छ क्या यता, अनि गल्तीलाई गल्ती, सहीलाई सही, सहीलाई सही, गलतलाई गलत छुट्याउनुहुन्न क्या उहाँले चाहिँ। अब कस्तो भन्नाले दुईतर्फी नै लिनु पऱ्यो नि त कुरा भनेको त दुईतर्फी। अब मेरो गलत छ भने मलाई गलत भन्नु पऱ्यो, अनि उहाँ सहीलाई सही होइन होइन, तपाईँ छुट्याउँदैन, तपाईँ छुट्याउँदैन, जहिले पनि यतै सपोर्ट गर्नुहुन्छ नि त।
यस्तो चाहिँ दिन पाए वकिल हुने हजुर, म वकिल हुन्थेँ, किन गल्ती र सही सबै छुट्याउनु जान्छ। मैले सही र गल्ती नछुटा भए कसरी? अनि उहाँको र तिम्रो तिमी धेरै डिफ्रेन्स छ नि त नि।
नगर्नु न तपाईँ यस्तो नि त। अब जस्तो मेरो सही छ भने मलाई सही भन्ने, गलत छ भने गलत भन्ने हो नि त। तपाईँ त म सही छु भने मलाई गलतै भन्छ, गलत छैन भने पनि गलतै छ भनेर हो, त्यसरी गर्छ तपाईँले।
अनि त्यही भएर त ज्वाइँ सही छ होइन।
मान्छेले
त्यस्तो
अनि थियो अरे अस्ति बोल्दा पनि कति
छ्याक्कै सर चम्केको होला है छ्याक्कै। आज त पर्लै मजा आयो, तर बाहिर बसेर भित्र सकेर भएको क्या।
अब धेरै अब भित्र नबस्ने, बाहिरै बस्ने, यसै नै बस्ने, सबैजना यसै नै बस्ने।
बाहिरै बस्ने हो। ल के गरे यो एउटा
खाँदा खाँदै सन्चो भएन जाने।
च्यापे।
एउटा राम्रो गीत गाउनु त जाइन नि तपाईँ पनि, मेरो त स्वर अलि भयो।
गीत गाइदिउँ।
गीत गाउनु हिजो त्यस्तो चम्केर गाउनु भएको थियो त।
उतारे फेरि आमामा है, हामी उहाँबाट आउँदाखेरि कस्तो गीत गाएको भन्नु उहाँसम्म
उहाँ सुनेछ राम्रो गीत गाउनु, म त मेरो स्वर छैन, म अलि गाउनु सक्दिनँ, यति दिन गाउँदैन।
डफली वाले डफली बजा तेरे घुंघरू बुलाती है,
यस्तो आस्ती भन्नुपर्ने रहेछ,
मैं नाचूं या गाऊं,
अर्कै गीत भने कि त्यस्तो होइन, अलि राम्रो राम्रो।
अलि राम्रो गाउनु अरे क्या,
जादू तेरी नजर
यो पनि पर्लै भइसके,
धेरै नै वाक्कै भइसक्यो
खुशबू तेरा
धेरै
है हो।
बदन।
भइसके, अर्कै गाउनु न।
अर्को हुनु। तुमसे मिलने की तमन्ना है, प्यार का इरादा है।
यो चाहिँ भएको छ कि छैन नि? अर्जुन दाजु, तपाईँ म पुनम दिदी जाँदाखेरि त्यो कुन गीतमा तपाईँ नाच्नु भएको थियो नि, एउटा कुन चाहिँ गीत गाउनु लाउनु भएको थियो नि तपाईँले, हिन्दी पुरानो गीत के कुन सम्झिनु त एकताल, यस्तो बिर्सेँ क्या मैले। के अरे
बङ्गला गाडी
बङ्गला गाडी कुनै के भन्दा कति नाचेको नि बाबा। अनि पछि लास्टमा
त अरू मान्छेले मन पराए है सबैले,
अच्छा भन, अच्छा भन, अच्छा भन न।
या अच्छा किन ए
खुट्टा निधाएको। बङ्गला गाडी
अच्छा
हो यो
झुम्के कंगना सब दे देना उसको सजना।
कति नाचेको न। अनि हाम्रो गीत आउँदा चाहिँ क्या रिसाउने क्या ऊ, बेहोरा त खस्सै होइन नि उसको।
बङ्गला गाडी झुम्के कंगना सब दे देना उसको सजना।
झिङ्गा आयो। यो गीत पनि होइन अर्कै छ अझै।
आग लगे उसको जोबन को, दिल मत देना मेरे सौतन को, दिल मत देना मेरे सौतन को।
अघि मैले टिकटक बनाइदिइसकेको छु त एउटा गीत, कुन गीत अरे फर्स्ट सुरुको लगाइदिएको गीत कुन अरे, मेने तुझको कुनै के, मेने तुझ कुनै के छ हो त्यस्तो के छ एउटा,
कुनमा तेरी मोहब्बत में दिल में मकाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर
त्यो भयो। अनि सेकेन्डको चाहिँ झुटा कुनै के नगर्दै भन्ने छ, कहाँबाट आउने होला है?
होइन गीतहरू त
दिया। मैंने भी अपना दिल ये जहाँ तेरे
यो दाइले पनि सुन्थ्यो रहेछ पहिला गीत चाहिँ डेटली नै।
सबै आउँछ भने
का नाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर दिया, तेरी मोहब्बत में दिल में मकाम कर दिया।
कर दिया। अब भाँडासाँडा माझ्नु जाउँ ल बाहिर कि
यहाँ कुरा भइरहेको कस्तो कुरा गीत।
हाम्रो चाहिँ यो ए सरी सरी सरी, अर्को चाहिँ कुनै के थियो,
अनि अर्को भनेको
एकछिन म एउटा
धोका दे कुनै के,
मिलने की तुम कोसिस
अर्जेन्ट।
धोका कुनै के नदे भनेर है।
करना, वादा कभी न करना, मिलने की तुम कोसिस करना, वादा कभी न करना, वादा तो टूट जाता है, वादा तो टूट जाता है भन्दै आजको हाम्रो गन्थन मन्थन यो गीत मन पर्यो।
फोन गर्नु तपाईँ चाहिँ। टूट जाता है। यो गीत चाहिँ मन परेको मलाई हो। यो चाहिँ यो सेकेन्डको थियो के।
सपनों में मिलने की तो लेकिन कभी न कोशिश करना, सपना तो टूट जाता है, सपना तो टूट जाता है भन्दै उडी उडी चुप्पा I love you crore love है।
मलाई चाहिँ त्यतिखेर एकछिन है म भनौँ तपाईँ त्यो सुन्नु न, त्यो फर्स्टको अलिकति गाउनु त के अरे, अलिकति गाउनु त त्यो फर्स्टको यो गीतको अलिकति गाउनु त के अरे। अँ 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 म यो भन्छु है अनि अँ
मिलने की तुम कोसिस करना, वादा कभी न करना, मिलने की तुम कोशिश करना, वादा कभी न करना, वादा तो टुट जाता है, वादा तो टुट जाता है भन्दा
भाइ हजुरकोमा हाम्रो त्यो रामको नम्बर छ? आएर दिनुहोस् ल मलाई।
अँ यो एकछिन म यो अघि क्या उहाँको एउटा सिङ्गल फोटो रहेछ, के अरे खिच्नु भएको अर्जुन दाजुले चाहिँ।
उडी उडी चुप्पा I love you.
अनि मलाई यो फोटोमा एउटा गीत लगाइदिएन भन्नुभयो होइन दाजुले चाहिँ। अनि मैले कुन गीत भन्दाखेरि हो यो गीत भन्ने, मैले त कति सर्च गरेँ भेट्दै भेटिनँ कि, मैले त सुनेको त सुनेको होला, अब मलाई त्यो याद नभए होला। अनि गाएँ पछि कति मजाले क्या नङ कोटाउँदै यस्तो यस्तो गर्दै होइन, यस्तो यस्तो गर्दै अनि यो मिल्नेको कोसिस गर्न टुट न जाता भन्ने गाउनु भयो नि त।
मिलने की तुम कोसिस करना, वादा कभी न करना, वादा तो टूट जाता है भने क्या।
र त अनि नकर्न टुट जाताहरू भनेर भन्नुभयो होइन।
भन्नुको मतलब चाहिँ के हो?
अन्त सुन न, अनि मैले यस्तो सोचेँ होइन, यो अर्जुन दाजु पहिला र त यस्तो
अब तपाईँ बुझ्नु न यत्रो गाना।
होइन,
यस्तो यस्तो अब यो गीत त जस्तो बुझ्नेलाई त राम्रो छ नि त यो गीत त होइन।
अब कस्तो हामी रोएर फिल्म हेरेको नि,
यत्तिकै एकछिन लखने अनि होइन मैले चाहिँ यस्तो त्यो उसलाई चाहिँ याद छैन होइन, म यहाँनिर बसिरहेको थिएँ होइन। अनि मैले चाहिँ त्यो गर्दैन लगाइदिएँ होइन। अनि मैले उसको फेसमा हेरेँ होइन मजाले, त्यो गीत चाहिँ लु कतिको लामो राख्ने कि नराख्ने भनेर मैले चाहिँ मोबाइल उसैको हातमा थमथमाइदिएँ। अनि मोबाइल उसकै मोबाइलमा हातमा थियो होइन अर्जुन दाजुको। अनि त्यसपछि पुरा सिरियस गएर नि अब पुरा फिल्ममा डुबेको होला नि त, पुरानो फ्ल्यासब्याक कुराहरू, त्यो पुरानो कुराहरूमा।
मेरो आफ्नो आफ्नो कुरा नजाऊ।
अनि यस्तो भावुक भएर चुरुक्क उठेर भित्र छिराइदियो।
अनि भित्र ज्वाइँले काम गऱ्यो भने त है, ज्वाइँ जस्तो भएर काम गर्नु आउँछ यस्तो भन्यो नि।
ओ आयो हो त्यस्तो है।
अनि यहाँ ज्याकेटको पिर परिसक्यो ल भन्दै।
त्यही भएर चाहिँ
गीत पनि त राम्रो छ नि त यो, यसको वर्डिङ, यसको भर्बहरू, यसको लिरिक्स चाहिँ खतरा छ नि त।
मलाई चाहिँ त्यस्तो फिल भएको। ल यहाँ बाहिर खाएर हाम्रो चाहिँ हल्का झिँगाहरू आयो, के पनि माइन्ड नगर्नु होला।
अनि यो गीत सर्च गरेर हेर्नु हजुरहरूले सबै, अनि त्यहाँ हिन्दी बुझ्नेहरूले एकदम अनि सर्च
सबैले गरिहाल्छ,
सुनेको हो यो गीत त, सुनेको
गरेर हेर्नु, सुनेकै हुन्छ तर
सुनेकै हुन्छ सुनेकै हुन्छ।
फेमस गीत हो यो।
नसुने सर्च गरेर हेर्नु त नयाँहरू, अब हाम्रो परिवारहरू नयाँहरू भने ल भन्दै उडी उडी चुप्पा I love you crore
ल आजको हाम्रो यो मुकबाङ भिडियोबाट चाहिँ हामी बिदा लिन
के कस्तो लाग्छ
love है,
चाहन्छौँ। के कस्तो लाग्छ कृपया सजेस्ट गर्नु होला।
हजुरहरूलाई भनिदिनु होला। थाउजन्ड लभ, उडी उडी चुप्पा,
कडर लभ कडर लभ।
फ्लाइङ किस पनि है त, सेउसी किस पनि।
सोसी किस पनि।